भन्दाखेरि चाहिँ अलिक कम मात्रामा हुन्छन् होइन। अलिकति के हुन्छन् यी तपाईँका माइक्रोन्युट्रिएन्टहरू चाहिँ अलिक कम मात्रामा हुन्छन्, जस्तै जिङ्कहरू, आइरनहरू होइन। अब त्यो कन्टेन्टलाई चाहिँ हामीले बढाउने भनेको त्यो कन्टेन्टलाई चाहिँ अब सिडमा जुन तपाईँले चाहिँ खाने क्रपमा चाहिँ कसरी बढाउने त, क्रपको प्रोडक्टमा चाहिँ ती कन्टेन्टहरू कसरी बढाउने भन्ने कुरा नै के हो त भन्दाखेरि चाहिँ कसरी बढाइन्छ भन्ने कुरा, कसरी बढाउने भन्ने कुरा एउटा भयो होइन। र त्यसलाई कसरी बढाइन्छ भन्ने कुरा चाहिँ के हो, बायोफोर्टिफिकेसन हो होइन। अब कसरी बढाउने त भन्ने कुरा होइन। अब कसरी बढाउने त भन्दा हामीसित यसका दुईटा पोसिबल चाहिँ वेहरू छन्। एउटा जेनेटिक बायोफोर्टिफिकेसन भन्छ, भनेको तपाईँको जेनेटिक त्यो कुनै पनि क्रपको जेनेटिक अर्गनाइजेसनमा चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ विभिन्न तपाईँको बायोकेमिस्ट्रीका मेथडहरू युज गरेर चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ त्यो जेनेटिक अल्टरै गरेर हामीले के गरिन्छ, त्यसले चाहिँ बढी जिङ्क चाहिँ लिन सक्ने चाहिँ हामीले के बनाइन्छ, त्यो क्रपलाई त्यस्तो बनाइन्छ होइन। त्यसले चाहिँ बढी जिङ्क चाहिँ एब्जर्ब गर्न सक्ने अथवा त्यसको चाहिँ जुन जिङ्कहरू आइरनहरू जुन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ बढी चाहिँ के हुने भन्दाखेरि त्यहाँ चाहिँ कन्टेन्ट चाहिँ बढ्ने खालको चाहिँ त्यहाँ जिन चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ इन्सर्ट गरिन्छ होइन। र अर्को भनेको चाहिँ तपाईँको के हुन्छ भन्दा एग्रोनोमिक बायोफोर्टिफिकेसन भन्ने हुन्छ होइन। अब एग्रोनोमिक बायोफोर्टिफिकेसन हामीले के गरिन्छ त भन्दाखेरि चाहिँ हामीले एग्रोनोमिक मेथडबाट भनेको तपाईँले चाहिँ सोइलमा जिङ्कको कन्टेन्टहरू बढाएर भनेको जिङ्क सल्फेट हाल्नुहुन्छ, आइरन सल्फेट हाल्नुहुन्छ, तिनीहरूको चाहिँ डोजेस बढाएर चाहिँ हामीले के गरिन्छ भन्दा क्रपलाई चाहिँ के गरिन्छ, त्यो जिङ्क र आइरन चाहिँ लिनलाई चाहिँ एकदम के गरिन्छ, त्यसलाई चाहिँ बाध्य पारिन्छ। त्यसले चाहिँ के गर्छ भन्दा त्यो सोइलमा हामीले हालेको जिङ्क र आइरन चाहिँ त्यसले के गरिन्छ, अपटेक गरिदिन्छ। र अर्को जुन चाहिँ जेनेटिकली बायोफोर्टिफाइड क्रपहरू छन् तिनीहरू चाहिँ एकदम बढी रेस्पोन्सिभ हुन्छन् कि भनेको तिनीहरूले चाहिँ इजिली त्यो जिङ्कलाई चाहिँ इजिली एब्जर्ब गर्न सक्छन् भने अरू हाम्रा जुन बायोफोर्टिफाइड क्रपहरू हुन्नन्, जुन जेनेटिकली बायोफोर्टिफाइड क्रप हुन्नन्, ती चाहिँ हामीले एग्रोनोमिक बायोफोर्टिफिकेसनबाट हामीले चाहिँ के गर्न सकिन्छ भन्दा त्यो क्रपमा जुन चाहिँ जिङ्क कन्टेन्ट छ त्यसलाई चाहिँ हामीले बढाउन सकिन्छ, त्यो ग्रेनमा हुने जिङ्क कन्टेन्टलाई होइन। यस्ता यी दुईवटा टाइपका छन् बायोफोर्टिफिकेसन होइन। यो चाहिँ अब जस्तै तपाईँलाई इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ के हुन्छ, जिङ्गौँ एक, जिङ्गौँ दुई अनि मुसुरुको पनि एक दुईवटा भेराइटीहरू छन् होइन। तपाईँको के के भेराइटीहरू छन् ठ्याक्क मलाई अहिले याद आएन। रसुवा कालो मसुरो भन्ने हो क्या सायद एउटा होइन। यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति जिङ्क फोर्टिफाइड भेराइटीहरू हुन् होइन। यी फोर्टिफाइड भेराइटी भनौँ न, जिङ्क भन्दा कुनै जिङ्क आइरन फोर्टिफाइड होला नि होइन। जस्तै जिङ्गौँ एक, जिङ्गौँ दुई चाहिँ त्यो पनि आइरन पनि फोर्टिफाइड हो त्योमा होइन। त्यो रसुवा कालो मसुरोमा पनि सायद मलाई लाग्छ त्यो पनि आइरन र जिङ्क दुइटै फोर्टिफाइड हो होइन। भनेको तिनीहरूमा चाहिँ के छ भन्दा पहिल्यै त्यसको कन्टेन्ट बढी छ, तिनीहरूमा चाहिँ के हुन्छ अथवा तिनीहरूमा पहिले कन्टेन्ट बढी बढी हुने भयो र तिनीहरूले चाहिँ सोइलबाट पनि एब्जर्ब गर्न सक्ने भयो होइन, इजिली एब्जर्ब गर्न सक्ने भयो भनेपछि त्यस्तालाई चाहिँ हामीले के भनिन्छ, बायोफोर्टिफाइड क्रप्सहरू भनिन्छ होइन। अब त्यो कुरा बायोफोर्टिफिकेसन कुरा भयो है, बुझ्नुभयो नि बायोफोर्टिफिकेसन भनेको के रहेछ भन्ने कुरा, बायोफोर्टिफिकेसन भनेको के रहेछ त भन्ने कुरा बुझ्नुभयो नि होइन। बायोफोर्टिफिकेसन भनेको त्यही हो है, मैले जे भने ठ्याक्कै त्यही कुरा हो। बायोफोर्टिफिकेसन भनेको कहिलेकाहीँ चाहिँ एक्जाममा सोध्न सक्छ हामीलाई बायोफोर्टिफिकेसन भनेको के हो त भन्ने कुरा होइन। के रहेछ त बायोफोर्टिफिकेसन भनेको जुन चाहिँ हाम्रो माइक्रोन्युट्रिएन्टहरू ग्रेनमा चाहिँ कम हुन्छन्, त्यो माइक्रोन्युट्रिएन्टलाई चाहिँ हामीले त्यो ग्रेनमा चाहिँ कसरी बढाउने अथवा त्यो क्रप प्रोडक्सनमा चाहिँ हामीले माइक्रोन्युट्रिएन्ट कसरी बढाउने भन्ने कुरा नै के हो भन्दाखेरि चाहिँ बायोफोर्टिफिकेसन हो। क्रपमा चाहिँ माइक्रोन्युट्रिएन्टको कन्टेन्ट बढाउने कुरालाई चाहिँ हामीले के भनिन्छ, बायोफोर्टिफिकेसन भन्छ। एउटा जेनेटिक बायोफोर्टिफिकेसन हुन्छ जुन चाहिँ के हुन्छ डाइरेक्टली क्रपमै बढी हुन्छ, त्यसको क्रपमा जेनेटिक्समै हामीले चेन्ज गरेर त्यसमा पहिल्यै कन्टेन्ट चाहिँ बढाएका हुन्छौँ आइरन जिङ्कको कन्टेन्ट भने। अर्को भनेको चाहिँ हाम्रो के हुन्छ एग्रोनोमिक बायोफोर्टिफिकेसन हुन्छ। त्यसमा भनेको के गर्ने हो त भन्दा हामीले आइरन र जिङ्कको डोजलाई चाहिँ हामीले के गर्ने, क्रप लगाउँदाखेरि हाल्ने र त्यसलाई चाहिँ के हुन्छ क्रपले एब्जर्ब गर्छ र त्यो क्रपको चाहिँ ग्रेनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जिङ्क र आइरनको कन्टेन्ट चाहिँ बढ्छ होइन। अर्को भनेको चाहिँ हाम्रो पोसिलो मकै एक भन्ने छ, यो चाहिँ के हो त, यो जेनेटिक बायोफोर्टिफाइड हो। यो के को लागि बायोफोर्टिफाइड हो भन्दाखेरि चाहिँ तपाईँको एमिनो एसिडको लागि होइन, एसेन्सियल एमिनो एसिडको लागि चाहिँ बायोफोर्टिफाइड गरेको भेराइटी हो। यसमा चाहिँ कुन हुन्छ, ओप्याक वान जिन भन्ने हुन्छ होइन, ओप्याक वान जिन भन्ने हुन्छ यो पोसिलो मकै एक र दुईमा होइन। यो चाहिँ के हो भन्दा बायोफोर्टिफाइड भेराइटी हो होइन। यसरी एक्जाममा चाहिँ तपाईँलाई कहिले के सोध्न सक्छ भन्दा which of the following are the biofortified variety भनेर तपाईँलाई फर्स्ट पेपरमा सोध्न सक्छ। र सेकेन्ड पेपरमा चाहिँ तपाईँलाई के सोध्न सक्छ भन्दा बायोफोर्टिफिकेसन भनेको के हो र यसका टाइपहरू के के हुन् भनेर सोध्यो भने ट्याक्कै यति कुरा मात्र लेख्नु भयो भने तपाईँलाई पुग्छ होइन।
यो चाहिँ अलिकति किन भन्दा हामीले कहीँ पढिन्न पनि बायोफोर्टिफिकेसन भन्ने अलिकति तपाईँलाई कहीँ केही त्यस्तो टपिकहरू पनि छैन, तर इक्जाममा चाहिँ सोध्न सक्छ बायोफोर्टिफिकेसन भनेको के हो र यसका टाइपहरू के हुन् होइन। र यसको चाहिँ अब मैले तपाईँलाई यसको भनिराख्नु परेन, यसको चाहिँ सिग्निफिकेन्स के हो त, बायोफोर्टिफिकेसनको सिग्निफिकेन्स के हो त भन्दा हाम्रो चाहिँ के छ, नेपालमा जिङ्क चाहिँ एकदम डिफिसियन्ट छ पपुलेसनमा होइन, त्यसले गर्दा के छ, मालन्युट्रिसन छ। यी कुराहरूलाई चाहिँ हामीले समेटेर चाहिँ के गर्नु पर्यो, त्यसको सिग्निफिकेन्स लेख्नु पर्यो होइन। आइरन कन्टेन्ट बढाइन्छ, आइरन कम छ होइन, अब त्यसले गर्दाखेरि चाहिँ एनिमियाहरू देखिन सक्छ होइन। यस्ता यस्ती कुराहरूलाई चाहिँ हामीले समेटेर यसको सिग्निफिकेन्स चाहिँ हामीले लेख्न सकिन्छ। जहिले पनि एक्जाममा लेख्दाखेरि पोइन्टमा लेख्ने, प्याराग्राफमा कहिले पनि लेख्ने होइन। हामीले जहिले पनि लेख्दाखेरि पोइन्टमा ट्याक्क टु the point चाहिँ हामीले लेख्नु पर्यो है त। ल, अब अर्को भनेको चाहिँ हाम्रो के छ?